उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 3 यो हात्तीमारामा आइपुगेको छु र त्रियुगा नगरवासीहरू कसरी जीविकोपार्जन गरिरहेको छ भनेर हेर्न आइपुगेको छु। र यो हात्तीमारा यो गाईघाटको त्रियुगा बस पार्कदेखि 100 मिटर यो पश्चिममा यो त्रियुगा नदीसँगै एउटा यहाँ एकजना व्यक्तिको घर रहेछ यो त्रियुगावासीको, र उनीहरूको यो वासस्थान यो कसरी जीविकोपार्जन गरिरहेछ भनेर म हेर्न आएको छु। एउटा नगरवासी भएको नाताले उनीहरूले जिन्दगी कसरी बिताइरहेको छ हेर्नु है त। हेर्नुहोस्, जो व्यक्ति गाईघाटको मेन चोकमा दैनिक रूपमा जुत्ता सिलाउँछन् ती व्यक्तिको म अहिले आज हेर्दैछु त्रियुगा नगरवासीको जिन्दगी कसरी बिताइरहेको छ जिन्दगी हेर्नुहोस्। त्रियुगा नगरवासीहरू ल हेर्नुहोस् छाना, ल हेर्नुहोस् बस्ने घर, हेर्नुहोस् त्रियुगा नगरवासीहरू यसरी जीविकोपार्जन गरिरहेछन्। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् थाना, यो त्रियुगा नगरपालिकै हो त। यता आउनु, यता उज्यालोमा बस्न भित्रै। ए तपाईँ भित्र, फेरि म भित्र बोलाउनु हुन्थ्यो के अरे। ऊ यहाँ ऊ त्यो मुढा लिएर बस्नु त यहाँ, ऊ यो यहाँ लिएर अलि अलि यता आउने, यता ऊ यहाँ बस्नु, यहाँ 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 अर्को मुढा पनि ल्याउँदा मलाई यहाँ। यहाँ त छाना हेर्नुहोस्, यो त्रियुगा नगरपालिका अरे, यो हेर्नु त तिरपालको छाना लाएर हेर्नुहोस्, परिवारहरू यत्रो सङ्ख्यामा रहेछ। ल हेर्नु त नगरपालिकावासी, यो गाईघाटको नगरपालिका त्रियुगा नगरपालिकावासी खाना पाउने ठाउँ यस्तो, ग्यास छैन, बिजुलीको हेर्नुहोस् यो पावर ब्याङ्क यसरी राखेको छ। ए अरे यो कति डेन्जर छ, आगो यहीँ बाल्दो रहेछ यो बिजुलीको, यो बिजुली यहाँ हेर्नुहोस् यस्तो हुन्छ त यो बिजुलीको यो के अरे मिटर बक्स के भन्ने। ल हेर्नुहोस् यो कतिजना हुन्छ तपाईँहरू हेर्नु त, 10 जना यत्रो घरमा बस्नुपर्ने। ल हेर्नु त, ल अरे 10 जना बस्दो रहेछ हेर्नु त यी बालबालिकाहरू। भात यहाँ पाउनुहुन्छ?
हजुर।
हेर्नु यहाँ बस्नु। ल ल उहाँलाई तपाईँहरूले गाईघाट बजारमा जुत्ता सिलाउनु गरेर देख्नु भएको होला। के नाम तपाईँको?
सम्पत मोची।
सम्पत मोचे। कहाँ जन्मिनु भएको?
जन्मन त सप्तरी जन्मेको, कदमा।
सप्तरी कुन ठाउँ? कदमामा। अनि यो गाईघाटमा कहिलेदेखि आउनु भएको?
मेरो त 20 साल भएछ,
20 साल, 20 वर्ष भयो यहाँ आएको?
20 वर्ष भएछ।
ए अनि यो घर अहिले भएको घर, यो जग्गा लाल पूर्जा छ कि छैन?
यो त अर्काको नम्बरीमा जग्गा हो, उता एलानमा घर बनाउँदैछ अर्काको, त्यो दाहाल बनेको कसको हो?
यो नम्बरी जग्गा अर्काको हो? कसको? दाहाल? को दाहाल?
त्यो बजारेको हो क्या।
त्यो ठुलो घरवाला?
त्यो चिया पसल छ नि, के अरे
कहाँ
उतापट्टि,
कहाँ उता उताको?
हौ बिर्सिसक्यो, थपाको चिया पसल छ नि भित्र,
त्यो मान्छेको जग्गा यो
होइन ऊ त्यो त्यही घरपट्टिको हो जग्गा।
घरबेटीको जग्गा हो? यो चाहिँ नम्बरी जग्गा हो?
यो नम्बरी जग्गा।
अनि भाडा तिर्नु चाहिँ पर्दैन यहाँ बसेको?
भाडा त अहिले दिएको छैन, त्यतिकै बसेको
त्यतिकै बसेको। अनि तपाईँ यो गाईघाटमा आएको 20 वर्ष भयो?
15-20 वर्ष भइसक्यो।
20 वर्ष हो। के काम गर्नुहुन्छ?
त्यही चप्पल सप्पल सिलाउँछु
सिलाउनुहुन्छ? त्यो सिलाएको 20 वर्ष भयो?
भयो। नि अब म त 50 साल भइसक्यो।
तपाईँ कति सालको हो मान्छे? उमेर 50 भयो, 27 साले रहेछ होइन? अनि तपाईँको नागरिकता सबैको छ?
सबै छ।
तपाईँको छोराछोरी कतिजना?
छोरी 5वटा छ, एउटा छोरा छ।
5वटा छोरी? ए लास्टको छोरा?
छोरा औ छ त।
अनि श्रीमती पनि छैन? उनीहरूको छोरीको छोराहरू हो?
छोरी छोरी।
छोरीको छोराहरू। अनि जुत्ता सिलाएको कहाँ गाईघाटमा त्यो के अरे त्यो ऊ ग्लोबल ब्याङ्कको अगाडि बस्नुहुन्छ होइन?
अति एमएनसी एनएम
एनएमबी ब्याङ्कको अगाडि बस्नुहुन्छ होइन? मैले त्यहाँ देखेँ तपाईँलाई। अनि जुत्ता सिलाउँदाखेरि दिनमा कति कमाइ हुन्छ?
हुन्छ 600-700 800।
600-700 हुन्छ? अनि तपाईँको श्रीमती उहाँहरू यता आउँदा
हो,
उहाँ के काम गर्नुहुन्छ तपाईँ?
केही गर्दैन, घरैमा घरैको यताउता गर्छ।
म त त्यो गर्ने होइन, घरैमा बस्छु, यताउता गर्छु।
हो। अनि 5 छोरीको सबैको बिहेबारी भइसक्यो?
छैन, दुईवटा बाँकी, तिनवटा बाँकी छ अहिले, दुईवटा त गरेको
दुईवटा छोरीले गर्यो, ठुलो छोरी कहाँ गरेको?
गाईघाटमै छ।
होइन माइली?
माइली उता सप्तरी के अरे कञ्चनपुरमा छ बलुवा।
ए अनि साइली?
शैलीहरू काम गर्दैछ यताउता
कता यता?
गोल बजारतिर
गोल बजारतिर तिनजना एकै ठाउँमा काम
अनि काइँली
तिनटै काम गर्छ।
गर्दैछ।
कति पैसा ल्याउँछ ल्याउँदैन?
अब उनीहरू आफै कमाउँछ खान्छ, के दिन्छ।
खानापिना पुग्दैन, केलालाई दिन्छ।
अनि छोरा छोरी 5वटा छोरीहरूलाई कति कति पढाउनु भयो?
4-5 क्लास जति पढेको।
5वटा पढाएको। अनि छोरा कति कत्रो छ तपाईँको?
यही हो छोरा
हो र, यता आइज छोरा, उता उता उता, बाउ पछाडि, बाउ पछाडि।
पाँचवटा छोरा मुनि छोरी मुनि पाँचवटा छोरी मुनि यही छोरा।
छोराको नाम चाहिँ के हो?
कृष्णराम।
कृष्णराम। के गर्छौ?
पढाइ गर्छु।
कतिमा?
छमा।
6मा। ए, अनि अब तपाईँलाई के के दुःख छ?
दुःख त यही छ, अब घर खानु लाउनु त अब अलिअलि खाना त पुगिरहेको छ, तर घर बस्नुलाई गाह्रो छ।
खानु लाउनु पुग्छ कि पुग्दैन? छैन। अनि यो 10जना यस्तो भित्र कसरी बस्नुहुन्छ त?
अब गाह्रै गरी बस्नुहुन्छ नि त, के गर्नु, घरै छैन अहिले।
गाह्रै छ नि त। हामी त अब कहिले तयार हुन्छ, कहिले पैसा आउँछ।
ओढ्ने लुगा छ कि छैन? त्यो आफूले किनेको कि वडाले दिएको?
छ अलिअलि छैन, आफैले किनेको छ, वडाले दिएको छैन।
छैन, वरालाई दिएको छैन, आफै किनेछ।
ए, अनि खाना धौधौ पर्छ।
खाना त दिनदिनै कमाउनु पर्छ, के गर्नु खानुको लागि।
हाम्रो त्रियुगा नगरपालिकाको मेयर को हो चिन्नुहुन्छ? नाम के हो?
बस्नेत बस्नेत बस्नेतजी, बसन्तज्यू, बसन्तज्यू चिन्छ, चिन्नुहुन्छ।
को रे? के नाम? बसन्त बस्नेतज्यू। उहाँले तपाईँलाई पनि चिन्नुहुन्छ? हो। अनि के छ दुःख तपाईँलाई? यो घर चाहिँ यो तिरपालको छाना रहेछ, गाईघाटको बजार छेउमा यो लाजमर्दो भयो, तपाईँलाई के भइदियो हुन्थ्यो?
अब भनेपछि जस्ता दिन्छु भनेको
कसले भनेको?
कति सरले भएछ
नेताहरू यहाँ फोटो सोटो सबै घिचेर लगेको।
लान्छ गयो।
कसले खिचेको?
अनि 12 नम्बरमा तपाईँको जस्ता दिन्छु भनेर नम्बर सम्बर धेरै मान्छेको लेख्नुभयो होइन, धेरै अरू अरूले बाँटेको त्यो 12 नम्बरको अफिसैमा।
कसले लेख्यो भन नाम त्यो मान्छे कसले लेखेको? अध्यक्ष को थियो?
अध्यक्ष त अब त्यति बेला को थियो, विक्रम थियो को थियो,
त्यो त निकै पहिले रहेछ। अनि यो अहिले तपाईँ भएको यो तपाईँ अहिले भइराखेको यो जग्गा चाहिँ कति नम्बर हो?
होइन विक्रम थिएन, यो 3 नम्बर हो, 3 नम्बर।
3 नम्बर। 3 नम्बरको वडा अध्यक्षको नाम के हो भन्नु त?
अरू मलाई थाहा भएन।
तिलक कटुवाल भनेको सुन्नु भएको छ?
तिलक कटवाल त मोतीगढा धाम।
हो, त्यही त्यो वडा अध्यक्ष यही हो तपाईँहरूको।